32 वर्षको उमेरको हद लाग्ने कि नलाग्ने भन्ने विषयमा चाहिँ चुनाव हुन्छ। र अर्को चाहिँ के छ भनेदेखि 17 गते चाहिँ हामीले केन्द्रीय समितिको चुनाव गर्छौँ।
उमेर लगाउने कि नलगाउने भन्ने कुरा चाहिँ आफ्नो मतदानद्वारा चाहिँ त्यसको निर्णय गर्ने भन्ने निष्कर्षमा हामी पुग्यौँ।
बिद्यार्थी संगठन अखिल क्रान्तिकारीको बिद्यार्थी संगठनको निर्वाचन आयोगको चाहिँ प्रमुख पनि हुनुहुन्छ। सङ्गठनको सम्मेलन जो केही समय अगाडि भएको थियो, भदौमा भएको थियो, त्यो विविध कारणले प्राविधिक स्थगित भयो।
भदौमा स्थगित
अब केही दिनपछि हुँदैछ। तपाईँले सम्पन्न पार्नुहुन्छ कि फेरि विफल पार्नुहुन्छ?
सम्पन्न गरिन्छ। अब तालिका गइसक्यो।
हजुर
अब पर्सि 13 गते चाहिँ एउटा जन्म सङ्ग्रह जस्तै उमेरको हद सम्बन्धी चाहिँ टुङ्गो लाग्छ।
हजुर।
13 गते चुनाव हुन्छ, बेलुका रातिसम्म चाहिँ हामीले भोट गर्छौँ। त्यो चाहिँ के छ भन्दाखेरि 32 वर्षको उमेरको हद लाग्ने कि नलाग्ने भन्ने विषयमा चाहिँ चुनाव हुन्छ। विद्यार्थीले आफै आफ्नै मत आधार उहाँहरूले टुङ्गो लाउनुहुन्छ। र अर्को चाहिँ के छ भनेदेखि 17 गते चाहिँ हामीले केन्द्रीय समितिको चुनाव गर्छौँ।
17 गते।
17 गते, यही अब आउने 17 गते र पौषको 17 गते। र त्यसले चाहिँ के छ भन्दाखेरि लामो समयदेखि जुन विद्यार्थीको एउटा नेतृत्व चयन गर्ने प्रक्रियामा होइन, नेतृत्वले अब एउटा विद्यार्थीको हकहितको उसमा जुन एउटा अलि निर्वाचनकै कारणले नेतृत्व छनौट हुन नसकेको कारणले गर्दा जुन थाती थियो, अब त्यो चाहिँ के छ भने 17 गतेबाट खुल्छ। र चाहिँ अब यो अनिवार्य रूपमा किन भन्दाखेरि विद्यार्थीहरू भनेको यो देशको कर्णधार हुन्। उनीहरूले नै अब भावी दिनहरूसम्म चाहिँ सरकार अब चाहिँ मतलब 50औं वर्ष देश चलाउने व्यक्तित्वहरू हुन्। त्यसकारण उहाँहरूलाई चाहिँ उचित वातावरण दिएर उहाँहरूको निर्वाचन सम्पन्न गर्ने एउटा जुन हाम्रो जिम्मेवारी पनि आएको छ, हाम्रो अनिराज क्रान्ति पुरा गरिन्छ
त्यो पुरा गर्नुहुन्छ तपाईँले? उमेर हदको कुरा गर्नुभयो सरले। जस्तो उमेर हद तपाईँको यो तपाईँ अलि तपाईँहरूको सङ्गठन अपरिपक्व तरिकाले अगाडि बढ्या भन्ने कुरा प्रमाणित हुँदैछ। किन भन्दाखेरि जस्तो उमेर हदको कुरा त तपाईँहरूले विधान सम्मेलन गरेर त्यहाँबाट उमेर कति बनाउने के गर्ने भनेर विधिवत रूपमा आउनुपर्ने हो। यो सम्मेलनको बिचमा कुरा उठाइदिने, त्यत्रो खर्च भएको छ, स्थगित गर्ने, फेरि अर्को खर्च गर्ने भने चाहिँ अलि अपरिपक्वता भएन भने।
होइन। त्यो एउटा कस्तो हुन्छ भन्दाखेरि अहिले खुल्ला, हाम्रो अहिलेको खुल्ला समाज र हिजो अब हामी भूमिगत कालमा पञ्चायत कालमा पनि चुनाव गर्दै आएका मान्छेहरू, किनभने त्यो बेलामा कहिले हामीले प्रवासमा गर्थ्यौँ, कहिले स्वदेशमा गर्थ्यौँ, कहिले कहाँ गर्थ्यौँ, कहिले जङ्गल मतलब भनौँ न छैटौँ राष्ट्रिय सातौँ राष्ट्रिय सम्मेलन नै हामीले छैटौँ थैबोमा गरेका थियौँ। सातौँ राष्ट्रिय सम्मेलन चाहिँ हामीले एउटा चाहिँ के छ भने काठमाडौँ नजिकैको कुनै उसमा गरेका थियौँ होइन।
त्यति बेला जङ्गलमा गर्नुभयो, अहिले त खुला राजनीतिमा हुनुहुन्छ।
तर अहिले त त्यो होइन नि, खुल्ला छलफल गर्दा जब निकास निक्लिँदैन भनेदेखि उहाँहरूलाई चाहिँ फेरि के छ भने मतदानको प्रक्रिया हो जेमा पनि होइन। खुल्ला चाहिँ के छ भने छलफल गरेर टुङ्गोमा पुग्यो भने टुङ्गोमा पुगिसक्थ्यो। अब उहाँहरूले चाहिँ विभिन्न इस्युहरू उहाँहरूसँग छ, छलफल छ, त्यसलाई जायज मानेर त्यसो भए मतदानको आधारमा टुङ्गोमा पुर्याउ भनेर चाहिँ अस्ति भदौमा गरेकै हो। 5 दिन त्यत्रो भीषण आगो के अरे पानी पर्यो, चिल्ली बिल्ली भए, विद्यार्थी साथीहरू रुझेर कोही कता कोही कता भयो दसैँको मुखमा। अब त्यो चाहिँ सबैलाई चाहिँ दसैँमा घर नपठाएर चुनाव गर्ने कुरो पनि भएन। त्यस कारणले हामीले स्थगित गर्नु उपयुक्त ठहराएर स्थगित गऱ्यौँ। अब अहिले चाहिँ के छ भन्दाखेरि अब अहिले सहज वातावरण पनि छ, सबै छ। र उमेरको हद चाहिँ के छ भन्दाखेरि मतदानबाटै टुङ्ग्याउनु पर्ने भएको कारणले विधि सम्मत ढङ्गले टुङ्ग्याउन खोजेको त लोकतान्त्रिक विधि पद्धति अनुसार त सबैले स्वागत गर्नु पर्यो होइन र?
त्यो त हो। अनि जसरी तपाईँको खुला सत्र मतलब चाहिँ त्यो सम्मेलन उद्घाटन गर्ने क्रममा नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्षले भन्नुभएको थियो, हाम्रो सम्मेलन विद्यार्थीको सङ्गठनमा यो सम्मेलनमा विद्यार्थी नेतृत्व चयन गर्ने कुरोमा पार्टीको कुनै हस्तक्षेप हुन्न भन्नुभएको थियो।
हुँदैन
तर 5 दिनसम्म घमासान चलेको, तपाईँको 3-4 दिन चलेको जो सम्मेलन चल्यो त्यहाँ पुरै राजनीतिक हस्तक्षेप भएको देखियो। तपाईँको पार्टीको नेताको इन्टेन्सन, कुन पार्टीको कुन नेताको कुनलाई ल्याउने इन्टेन्सन देखियो।
होइन। अब यसो हो, पार्टी
त्यो कारणले पनि अवरोध भयो, कसलाई ल्याउने भन्ने अवरोध चाहिँ तपाईँको दृष्टिकोणको कारणले गर्दाखेरि अवरोध भयो भन्ने पनि छ नि सर।
होइन, होइन, त्यो पार्टीको त कुनै हस्तक्षेप थिएन होइन। अब विद्यार्थीको सङ्गठन भनेको पार्टीको जनसङ्गठन अथवा मोर्चा नै हो, त्यो अग्रदस्ताको मोर्चा हो होइन। त्यहीँबाट विद्यार्थीहरू भनेको बौद्धिक जमात पनि हो। युनिभर्सिटीदेखि होइन +2 सम्म अझ विद्यार्थीसम्म तलसम्म चाहिँ के अध्ययन गर्ने विद्यार्थी साथी बौद्धिक लडाइँ लड्नेहरूको होइन, त्यस्तो चाहिँ अब उनीहरूकै भविष्य राष्ट्रसँग जोडिएको होइन, राष्ट्रको भविष्यसँग जोडिएको चाहिँ के छ भन्दाखेरि जमात हो त्यो। त्यस कारणले पार्टीले हस्तक्षेप गरेर त्यो स्थगित भएको होइन। खालि के हो त भन्दाखेरि हाम्रो अब त्यत्रो विकराल यत्रो देशमा यति अरबौंको क्षति भएको बेलामा चुनाव किन भएन भन्ने कुरो त तर्कसङ्गतै भएन नि। त्यो बेलामा त जीवज्यान जोगाउने, आम जनतालाई चाहिँ सबै साथीहरूलाई विद्यार्थी साथीहरूलाई घर पठाउने, दसैँ मान्न लगाउने त्यो मुख्य को हो भन्ने कुरो नै हेर्ने हो। चुनावै गरेर पनि त आखिर चाहिँ के छ त्यत्रो बाढी पहिरो काठमाडौँमै केन्द्रित भयो नि त, तपाईँको चाहिँ सबै चाहिँ विपदहरू आपद विपद काठमाडौँमा केन्द्रित भयो। त्यस कारणले हो, कुनै पार्टीको हस्तक्षेप भएको होइन। पार्टीभित्र त पार्टी भनेको जीवित होइन संस्था हो। त्यो संस्थामा विविध विचारका मान्छेहरू हुन्छन्, सबैको विचार चाहिँ के छ छलफल अन्तर्क्रिया हुन्छन्, त्यसलाई गुप उगटको संज्ञा दिन पनि त मिलेन।
होइन, तपाईँ पार्टीको ठुल्ठुलो नेताहरूको जो तपाईँको पार्टीभित्र प्रचण्ड पछिका जो सेकेन्ड लिडरहरू छन् उहाँहरूको चाहिँ मत विभाजनको कारणले विद्यार्थीहरू बिच पनि हामी प्रत्यक्ष भिडियो पनि बनाएको छौँ, त्यहाँ हानाहानको स्थिति आयो, नाराबाजी भयो एकअर्कालाई होइन।
उहाँहरू कोही आएको छैन, मै जिउँदो छु त्यहाँ।
भनेपछि यो त तपाईँ राजनीतिक प्रति त्यहाँभित्रको चाहिँ हस्तक्षेप हो नि त।
त्यो कुनै त्यस्तो कुनै होइन। अब कतिपय के छ भन्दाखेरि साथीहरू अब अलिकता यसो ठट्टा मस्करी गर्दा यसो साथीहरू होइन अलिकता चाहिँ के छ भने छलफल यसो उसो गर्दा त्यो एकले दोस्रोलाई चाहिँ कुर्सीले हानेर चाहिँ हस्पिटल त हामीले कसैले गएको देखेनौँ होइन।
दुई चारजना त पक्राउनै पर्यो नि।
या भुइँमा यसो उसो होइन अलिअलि त्यो तपाईँहरूले चाहिँ त्यो यसो भनौँ न वाद विवाद अलिअलि छलफल विद्यार्थीहरूको हो, त्यो हुन्छ, स्वाभाविकै हो। तर त्यस्तो किसिमको गम्भीर प्रकृतिको विवाद त्यहाँ केही पनि थिएन।
अब त्यसो भए यो 13 गते तपाईँहरूले चाहिँ उमेर हदको टुङ्ग्याउनुहुन्छ, 17 गते केन्द्रीय समितिका नेताहरूको मतलब चाहिँ केन्द्रीय समितिमा को को आउने भने चुनाव हुन्छ।
उमेर हदको चुनाव, केन्द्रीय समितिको चुनाव, पदाधिकारी र सदस्यहरूको चुनाव हुन्छ। त्यो अब चुनावको कुरा नि तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टिङ कुरा राख्छौँ। अहिले हामीले लगभग हाम्रो निर्वाचन केन्द्रहरू चाहिँ भूगोल र गैर भूगोल गरेर 75 जिल्लामा गर्ने, 75 जिल्लाको चाहिँ के छ भन्दाखेरि विद्यार्थी साथीहरूको बिचमा आफ्नो आफ्नो मतदान केन्द्र हुन्छ। त्यो कहिले त भन्दाखेरि पर्सि उमेर हद होइन 13 गतेको फेरि प्रदेशमा हुन्छ।
13 गते।
अर्को चाहिँ केन्द्रीय समितिको चाहिँ हाम्रो निर्वाचन 7वटा हाम्रो भूगोलको प्रदेश, एउटा विशेष भन्ने पनि छ, 8वटा चाहिँ के छ भन्दाखेरि निर्वाचन केन्द्रहरू चाहिँ मतदान केन्द्र हुन्छ। देशको 8वटा प्रदेश र एउटा विशेष प्रदेशको चाहिँ के छ भन्दाखेरि त्यो काठमाडौँमै हुन्छ। यसरी चाहिँ के छ भन्दाखेरि 8वटा चाहिँ देशको विभिन्न प्रदेशको चाहिँ मुख्यालयहरूमा अथवा हेडक्वार्टरहरूमा भनौँ न, सदरमुकाम राजधानी भन्दा पनि हुन्छ, प्रोभिन्सको राजधानीमा चाहिँ हुन्छ। त्यस कारणले अहिले हामी एउटा नयाँ किसिमको चाहिँ एउटा अवधारणा ल्यायौँ र सारमा तपाईँहरूलाई भन्नुपर्दाखेरि अब गतिशील कुनै पनि सङ्गठन छ भने त्यहाँ चुनाव हुने, निर्वाचित हुने, विरोध गर्न पाउने, मत खसाल्ने नखसाल्ने ओपन खोलिदिएपछि डेमोक्रेटिक ढङ्गले, किनभनेदेखि बाहिरतिर चाहिँ कम्युनिस्टहरूको अलिकता चाहिँ के छ भन्दाखेरि एकाधिकार हुन्छ भन्ने कुरालाई हामीले चुनौती दिनको लागि हामीले चाहिँ के छ भन्दाखेरि खुल्ला उम्मेदवार खुल्ला, हामीले चाहिँ के छ भने उम्मेदवार खुल्ला होइन।
जनवादी केन्द्रीयता लाग्छन् नेताहरू भन्ने पनि छ नि।
हाम्रो जनवादी केन्द्रीयतामा पनि हामीले चाहिँ प्यानेल लान्छौँ, प्यानेलमा चित्त चाहिँ चुनाव गर्ने त संसारकै कम्युनिस्टहरूको हाम्रो पद्धति नै छ नि, त्यो त अरूहरूले भन्ने कुरा त अर्कै हो।
त्यसो भए सर अन्तिममा मैले हजुरलाई प्रश्न गरेँ, तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ? उमेर हदबन्दी लाग्नुपर्छ कि पर्दैन?
म भोटर्स
विद्यार्थीमा चाहिँ उमेरको हद हुनुपर्छ कि पर्दैन?
एकदम आचार संहिता कुरा हुन्छ, किनभने म प्रमुख निर्वाचनमा म चाहिँ छु होइन, अहिले मिल्दैन, मैले यो चुनाव सम्पन्न नगरुन्जेलसम्म मिल्दैन, मलाई आचार संहिता लाग्छ क्या।
अनि तपाईँको व्यक्तिगत ओपिनियन त राख्न पायो नि। तपाईँहरूको के कारणले स्थगित भयो, अब कसरी सुरु गर्ने तयारी गर्दै हुनुहुन्छ?
राष्ट्रिय क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन असोज 10 देखि सुरु गरेर हामी 17 गते स्थगित गर्न पुग्यौँ। स्थगित हुनुका दुई तिनवटा कारण थिए। एउटा, सम्मेलनमा आइसके पछाडि हामी उमेर हद लगाउने कि नलगाउने भन्ने सन्दर्भमा विधानको पाठमा हामी प्रवेश गरेसँगै उमेर हदको सन्दर्भमा अलिकति विवाद उठ्यो। त्यसो भइसकेपछि त्यो उमेर हदलाई निर्वाचनको माध्यमबाट टुङ्ग्याउने भन्ने सन्दर्भमा छलफल हुँदै गर्दाखेरि त्यहाँ चाहिँ निर्वाचन गर्ने कि नगर्ने भन्नेमै समस्या भयो। एउटा कुरा थियो, त्यसले समस्या निकालेको थियो। दोस्रो कुरा चाहिँ हाम्रो सम्मेलनको प्रतिनिधिको सम्बन्ध विभिन्न जिल्लाबाट आइराखेका थिए, केही रिपोर्टहरू समस्याहरू थियो। प्रतिनिधि फाइनल हुन नसक्नु अर्को समस्या थियो। त्यो सँगसँगै हामी त्यसलाई निष्कर्षमा लाने तयारी गरिराखेका थियौँ। त्यही बेलामा चाहिँ देशभरि अविरल वर्षाको कारण बाढी पहिरो जाने र नजिकिँदै गरेको दसैँ नजिकैको कारणले हामी सम्पन्न गर्न सकेका थिएनौँ र त्यसलाई स्थगित गरेर हामीले मङ्सिरको 23-24 गते सम्पन्न गर्ने भनेर चाहिँ त्यहाँ स्थगित गर्न पुग्यौँ र त्यो मङ्सिरको 23-24 गते हामीले सम्पन्न गर्न सकेनौँ। त्यसो भइसके पछाडि यो उमेरकै सन्दर्भमा के गर्ने भन्ने कुरा चाहिँ पार्टीको बैठक बस्दै थियो। पार्टीको बैठकले छलफल गरेर एउटा निष्कर्ष दिने भनेर आइसके पछाडि चाहिँ त्यो 23 र 24 को चाहिँ पार्टीले नै स्थगित गरेको हुनाले चाहिँ हामी त्यो पार्टीको निर्णय कोरिराखेका थियौँ। पार्टीको पछिल्लो थायी कमिटी र पदाधिकारीको निर्णय अनुसार चाहिँ विद्यार्थीहरूको सम्मेलनमा भएको विवादको समस्या समाधान गर्ने अधिकार विद्यार्थीलाई नै फर्काउने भनेर पार्टीले निर्णय गरिसके पछाडि हामी फेरि छलफलमा जुट्यौँ र अनेरास्ववियु क्रान्तिकारीको उद्घाटन भएर स्थगित भएको र विधानको पाठ र नेतृत्व चयनको कुरा चाहिँ टुङ्ग्याउनको निमित्त चाहिँ हामी छलफल गर्दै जाँदाखेरि हामी फेरि कहाँ पुग्यौँ भनेपछि जुन बिन्दुबाट सम्मेलन स्थगित भएको थियो, मानौ कि सम्मेलनको यो चाहिँ उमेर हदको विवाद जे थियो त्यो चाहिँ निर्वाचनकै विधिबाट टुङ्ग्याउने भन्ने निष्कर्षमा हामी पुग्यौँ।
पुग्नु भएको छ।
देशभरिबाट आएका प्रतिनिधिहरूले चाहिँ उमेर लगाउने कि नलगाउने भन्ने कुरा चाहिँ आफ्नो मतदानद्वारा चाहिँ त्यसको निर्णय गर्ने भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यो पुगिसके पछाडि हिजो भर्खरै हाम्रो निर्वाचन केन्द्रीय निर्वाचन आयोग द्वारा चाहिँ हामीले चाहिँ यो हाम्रो निर्वाचनको कार्यतालिका सार्वजनिक गरेका छौँ। त्यो कार्यतालिका अन्तर्गत चाहिँ आज हामी केही बेरमा त्यो चाहिँ मतदाताहरूको नामावली फाइनल गर्दैछौँ। भोलि मतदाताहरूको नामावली उप दाबी विरोधको कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ, त्यसमा दाबी विरोध गर्न पाउनुहुनेछ। त्यसपछि 13 गते चाहिँ हामी देशभरि जिल्ला जिल्लामा मतदान गरेर चाहिँ उमेर लगाउने अथवा नलगाउने त्यो प्रतिनिधिले आफ्नो राइट्सको कुरा हो।
केन्द्रमा आउनु परेन उहाँहरू, जिल्लामै।
उहाँहरू केन्द्रमा आउनु परेन, जिल्लामै आफ्नो मत चाहिँ हाल्न पाउनुहुनेछ। त्यसपछि त्यो मतको नतिजा के आउँछ, उमेर लगाउने अथवा नलगाउने पक्षमा के आउँछ, त्यो अन्तर्गत चाहिँ हामी 17 गते नेतृत्व निर्माणको चाहिँ निर्वाचन गर्छौँ। फेरि त्यो निर्वाचन पनि हामी यहाँ केन्द्रमा चाहिँ आउनु पर्दैन सबै, कि हामी प्रदेश प्रदेशमा गर्छौँ। हामीले 7वटा भौगोलिक जिल्ला र 2वटा गैर भौगोलिक के अरे 7वटा भौगोलिक प्रदेश र 2वटा गैर भौगोलिक प्रदेश गरेर 9वटा प्रदेशहरूमा हामी त्यो निर्वाचन गर्दैछौँ र त्यो निर्वाचन मार्फत अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित हुने नयाँ नेतृत्व निर्माण गर्ने तयारीमा हामी जुटिराखेका छौँ।
त्यसो भए तपाईँहरू किन हो सर खासमा जब एउटा नेपाली उखान छ नि, जब पढी राति अनि बुढी ताती भने जस्तो, सम्मेलन सक्ने बेलामा अनि उमेर हदबन्दी बिचमा ल्याएर तपाईँको लफडा गरिदिने, हङ्गामा गरिदिने युवा जोस भएर हो कि यो विद्यार्थी आन्दोलनमा चाहिँ अनुशासनहीनता घट्दै गएर हो कि के हो खास?
होइन, यस्तो थियो। त्यसमा चाहिँ योभन्दा अहिले मात्रै होइन, विगत विभिन्न समयमा विगतका अरू राष्ट्रिय सम्मेलन हुनुभन्दा अगाडि पनि उमेर हदको आवाजहरू निरन्तर उठिराखेका थिए र सँगसँगै अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनलाई चाहिँ वास्तविक विद्यार्थीहरूको सङ्गठन बनाउनुपर्छ, त्यसको निमित्त चाहिँ उमेर हद पनि एउटा पाटो हो भन्ने सन्दर्भको बहस निरन्तर सञ्चालन हुँदै आइराखेको थियो। त्यसमा विभिन्न चाहिँ चरणमा छलफल हुँदै गर्दा हामी चाहिँ राष्ट्रिय सम्मेलनभन्दा अगाडिको केन्द्रीय समितिको बैठकसम्म आउँदाखेरि चाहिँ एउटा निष्कर्षमा केमा पुगेका थियौँ भने उमेर हदलाई पनि निष्कर्षमा पुर्याएर जाने।